घलेगाउँ भुजुङ सडक लमजुङको एउटा ग्रामीण पर्यटकीय हिसाबले एकदमै मेरुदण्डकै सडककै रूपमा रहेको छ। यसले चाहिँ लमजुङ जिल्लाको घलेगाउँ भुजुङ जस्तो प्राकृतिक हिसाबले र पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण रहेको गाउँलाई जोड्ने गर्दछ। यसको हाल चाहिँ यसको निर्माण कार्य एकदम तीव्र गतिमा विगत 2 महिनादेखि तीव्र गतिमा अगाडि बढेको छ। कोरोना कालबाट अगाडि केही स्लो देखिए पनि हाल चाहिँ एकदम तीव्र गतिमा काम अगाडि बढेको छ। कालोपत्रेको काम सुरु भएको छ। लगभग 1 किलोमिटर जति कालोपत्रे सम्पन्न भएको छ। यो ठेक्का चाहिँ 36 करोड हाराहारीमा चाहिँ ठेक्का सम्झौता भएको थियो भने यसको अहिलेको फाइनेन्सियल प्रोग्रेस 45% जति छ। त्यस्तै यसको फिजिकल प्रोग्रेस चाहिँ 60-65% को हाराहारीमा यसको फिजिकल प्रोग्रेस छ। यो सडक बनिसकेपछि घलेगाउँ भुजुङ घुम्न जाने पर्यटकलाई चाहिँ एकदमै धेरै राहत मिल्ने तथा लमजुङ जिल्लाको पश्चिमी क्षेत्रमा रहेको, पश्चिमी पहाडी भूगोलमा रहेको कोलासोत्तर गाउँपालिकाको केन्द्रलाई चाहिँ लमजुङको सदरमुकाम बेसी सहरबाट जोड्नलाई पनि यो बाटोले चाहिँ, यो बाटोको केही पोर्सन चाहिँ त्यो बाटोमा पनि पर्ने हुनाले त्यसलाई पनि सहजीकरण गर्ने हुनाले यो रणनीतिक हिसाबले एकदमै महत्त्वपूर्ण सडक रहेको र हाल निर्माणाधीन रहेको, हाल द्रुत गतिमा निर्माणाधीन रहेको हुनाले अब यो सडक चाहिँ हामीले आउने आवामा सम्पन्न गर्ने टार्गेटमा छौँ। यो सडक बनिसकेपछि यहाँका बासिन्दालाई आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, पर्यटकीय हिसाबले एकदमै फाइदा पुग्ने चाहिँ छ।